बारा सदरमुकाम कलैयास्थित 8 दशकभन्दा पनि पुरानो मुसहर बस्तीमा अझै विद्युत पुग्न सकेको छैन। उपमहानगरपालिका रहेको सदरमुकाम कलैयाकै बस्तीमा विद्युत सुविधा पुर्याउन कसैले चासो दिएका छैनन्। विद्युत सुविधा नहुँदा मुसहर बस्तीका बासिन्दाले कस्ता समस्या भोग्नु परिरहेको छ, स्थानीयले अन्य कस्ता समस्या भोगिरहनु परेको छ, यसै विषयमा थप कुराकानी गर्न बारा संवाददाता रमेश ठाकुर मुसहर बस्तीबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी, तपाईँ अहिले मुसहर बस्तीमा हुनुहुन्छ, त्यहाँको अवस्था बताउनुहोस्, स्थानीयको दैनिकी कस्तो छ?
रुबिनाजी, म यतिखेर यो कलैया उपमहानगरपालिकाको वडा नम्बर 1 र 3 मा पर्ने यो मुसहर बस्तीमा छु। यहाँ 10 घरधुरीमा 11 जना परिवार बस्नुहुन्छ र कुल उहाँहरू 40-45 जना सदस्यहरू हुनुहुन्छ। र यहाँको दैनिकी हेर्ने हो भने एकदमै कष्टकर छ। अब यो 21औं शताब्दीमा यो प्राविधिक युगमा पनि यहाँ बत्ती नहुनु, त्यसमा पनि एउटा यो भनौँ न सदरमुकाममा रहेको यो बस्ती, जुन कि सदरमुकाम जुन मुख्य बारा जिल्लाकै सदरमुकाम यो कलैयाको मुख्य चौकदेखि केही मिटर मात्र, मान्नु 100 मिटरदेखि 100देखि 150 मिटरको दूरीमा रहेको र यो बाटोसँगै जोडिएको यो बस्ती हो र यो ऐलानीमा बसेको बस्ती पनि हो। यहाँका मतदाताहरू जुन कि 1 नम्बर वडाका मतदाता रहेका छन् भने अहिले बस्ती चाहिँ पहिला 1 नम्बरबाट त्यो बस्ती अहिले 3 नम्बर वडा, यो हामी जुन ठाउँमा अहिले उपस्थित छौँ बीच बाटोको उतापट्टि चाहिँ 3 नम्बर वडा रहेको छ, 3 नम्बर वडा रहेको छ भने बाटोको यस जुन 1 नम्बर वडा रहेको छ, उहाँहरूको पहिलाको यो बस्ती चाहिँ 1 नम्बर वडामा थियो। बीचमा त्यही बत्ती नहुँदाखेरि, विद्युत नहुँदाखेरि उहाँहरू जुन मैनबत्ती या टुकी बालेर आफ्नो गुजारा गर्नुहुन्थ्यो, त्यही टुक्कीबाट आगो सल्किँदा यो बस्ती पहिला जलेर खरानी भयो। त्यस पछाडि बाटो पनि विस्तार हुँदाखेरि अब यो बस्तीलाई वडा नम्बर 3 तिर हस्तान्तरण गरिएको छ र अहिले यहाँको अवस्था हेर्ने हो भने एकदमै दयनीय छ। यो 40-45 जनाको परिवार एकदमै कष्टकर जीवन बिताउन बाध्य छन्। उनीहरू एउटै चापाकलबाट पानी खान्छन् भने अब अहिलेको समयमा पनि उहाँहरू यो बस्ती बसेको करिब उहाँहरूकै भनाइहरूलाई हेर्ने हो भने 4 देखि 5 पुस्ता बितिसकेको छ यो यस बस्तीमा, तैपनि अहिलेसम्म उहाँहरू विद्युत हेर्न पाउनु भएको छैन। र
रमेशजी, विद्युत सुविधा पनि अहिलेसम्म नहुँदाखेरि यसले बस्तीका बासिन्दाको दैनिकीमा कस्ता कस्ता समस्याहरू परेका छन्, उनीहरू के भन्छन्?
अहिले रुबिनाजी, म यतिखेर यो बस्तीकै अब स्थानीय हुनुहुन्छ, बच्चा माझी हुनुहुन्छ, उहाँसँग एकछिन हामी कुरो गर्छौँ। उहाँ किनभने उहाँले भोगेको कष्ट हामीले भन्नुपर्दा पनि उहाँ आफै भन्दाखेरि राम्रो हुन्छ। म उहाँसँग एकछिन कुरा गर्छु। रुबिनाजी, स्वागत छ तपाईँलाई।
नमस्कार।
जस्तै यहाँ यो बस्तीमा विद्युत नहुँदाखेरि तपाईँहरूले के के समस्याहरू झेल्नु परेको छ?
यहाँको त समस्याहरू एकदम रातभरि त्यो बत्ती नभए पनि रातभरि मच्छरहरू सुत्दै सुत्दैन मान्छे, बच्चाहरूलाई त्यो मोबाइलको टर्च बारेर अनि बच्चालाई हेरेर त्यो मच्छर भगाएर रातभरि कठिन गरेर हामीहरू बस्छौँ यहाँ।
जस्तै अब यतिका वर्षदेखि अब यही सदरमुकामसँगै तपाईँहरू जोडिनु भएको छ, तैपनि यहाँ बत्ती नहुँदा कुनै नेताहरूलाई भन्नुहुन्न?
हजुर, कुनै नेताहरू अनि कुनै जी छ नि त्यो केही पनि यहाँ दिँदैन। अनि त बिजुली बत्ती कहाँ दिन्छ? उनीहरू भन्छ कि त्यो जमिनको लाल पूर्जा चाहियो, नागरिकता चाहियो, त्यही भएर लाइन दिन्छु त्यो, अनि लाल पूर्जा नभयो भने पाउँदैन बत्ती। यस्तो।
जस्तै अब यहाँ बसिराख्दाखेरि अब तपाईँहरूले अरू अरू के के समस्याहरू छन् यो बस्तीमा बस्दाखेरि, तपाईँहरूको समस्याहरू के के छन् अरू?
अनि के के छ त नि यो सेफ्टीको समस्या, बत्तीको समस्या छ मात्र। त्यो कलहरू त छ, त्यो पानी खानको कल छ, त्यो सेफ्टीको अनि बत्तीको समस्या धेरै अप्ठ्यारो दुईजनाको छ।
जस्तै यहाँ अब कुनै नेताहरू, कुनै जस्तै जनप्रतिनिधिहरू आउँदाखेरि तपाईँहरू समस्या राख्दाखेरि उहाँहरू के भन्नुहुन्छ?
भन्छ कि त्यो लाल पूर्जा भयो भने भइहाल्छ, लाल पूर्जा नभयो भने हुँदैन, यस्तै भनेर गइहाल्छ। केही कुरो गर्दैन उनीहरू, केही बनाउँदै पनि आउँदैन।
जस्तै अरू तपाईँहरूको समस्या दैनिकी जस्तै विद्युत नहुँदाखेरि अब बच्चाहरूले पठन पाठनमा पनि समस्या होला, बच्चाहरू स्कुल जान्छन् कि जाँदैनन्, के छ शिक्षाको अवस्था के छ अलिकति बताइदिनु।
अनि त्यो स्कुलमा जान्छ, त्यो विद्यालयमा, अनि त्यो सिद्धेश्वरमा बच्चाहरू जान्छ पढ्न, त्यो सरकारी स्कुलमा।
जस्तै रातिको समयमा पढ्न मिल्छ कि मिल्दैन बच्चाहरूलाई?
मिल्दैन, त्यो बत्ती भयो भने नि मिल्छ, घरमा बत्ती छैन त कहाँ पढ्ने? बत्ती भयो भने रातिमा बच्चाहरू पढ्थ्यो, बत्ती छैन त्यो मोमबत्तीको बालेर पढ्छ, त्यो हावा बिहारले मुजिहाल्छ बत्तीले, त्यो डिबिया बारेको तेल हालेर त्यो मुजिहाल्छ, त्यही भएर बच्चाहरू त्यो रातमा पढ्दैन।
अनि जस्तै अब यहाँ मानौ न अब कुनै बेला अब जस्तै यो बाटो विस्तार हुँदा तपाईँहरूलाई यता सारियो त ठेगान पनि छैन बस्ने, यसमा के भन्छन् यहाँका जनप्रतिनिधिहरूसँग केही कुरो गर्नु भएको छ कि छैन?
एकचोटि त गएको थिएँ नगरपालिकामा, त्यो बेला कल थिएन, त्यति बेला मैले कल भने त्यो नगरपालिकाको त्यो मेयर साहब थियो पहिलाको, उसले भनिरहेको थियो कि कल म दिँदैन, कल छैन नगरपालिकामा। त मैले भने कि त्यो कल त दिँदैन, त्यो बत्ती कहाँबाट दिन्छ, त्यो पानी खानलाई अहिले दिइरहेको छैन, त्यो बत्ती कहाँ दिन्छ? त्यही भएर हामी सबैजना चुप लागेर अहिलेसम्म बसेका छौँ।
धन्यवाद। रुबिनाजी, अब उहाँहरूकै अब भनाइ हेर्ने हो भने एकदमै उहाँहरूको दैनिकी कष्टकर छ। विद्युत नहुँदाखेरि बच्चाहरूले राति पढ्न पाएका छैनन् भने अब गर्मीको समयमा सबभन्दा बढी उहाँहरूलाई समस्या हुन्छ, जुन कि टिनको छाप्रो तल गर्मीको समयमा बस्दाखेरि अब कस्तो भइरहेको होला यो हामीले सहजै अनुमान गर्न सक्छौँ। रुबिनाजी।
रमेशजी, जीविकोपार्जनका लागि उनीहरूको मुख्य आय स्रोत चाहिँ के हो?
रुबिनाजी, उहाँहरू अब दैनिक रूपमा ज्याला मजदुरहरू आफ्नो दैनिक जीवनयापन गर्नुहुन्छ। अब अहिलेको यो शीत लहरको समयमा अब उहाँहरूलाई अब एक छाक खानाको लागि पनि समस्या भइरहेको अवस्था छ र यस्तो अवस्थामा यहाँका पुरुष सदस्यहरू जति हुनुहुन्छ उहाँहरू बाहिर गएर अब कुनै काम गरेर त्यसबाट आएको जुन पैसा हुन्छ त्यसले अब खरिद गरेर खानुहुन्छ भने अब घरका महिला सदस्यहरू पनि अब गाउँघरतिर कुनै कुनै व्यवसाय कामहरू गरेर उहाँहरूले आफ्नो जीवनयापन गर्नुहुन्छ। रुबिनाजी, पहिला पहिला अब यो भनेको मुसहर, हाम्रो मुसहर समुदाय हुनु, मुसहर समुदायमा पहिला भने अब जुन एउटा चलन थियो, के भन्छ अब गाउँघरमा खेतहरूमा गएर त्यो मुसा मार्ने जस्ता कामहरू, त्यो पहिला अहिलेको समयमा त्यो एकदमै हराएर गएको छ र पछिल्लो जुन नयाँ पुस्ताहरू छन् त्यो पुस्ताले चाहिँ त्यो परम्परालाई छोडेर अहिले जीवनयापनको लागि, किनभने अब अहिले यो महँगीको जमानामा पैसा सबभन्दा अपरिहार्य भएको कारणले गर्दाखेरि पनि उहाँहरू अब कुन उपाय गर्दाखेरि, कुन व्यापार या कुन व्यवसाय गर्दाखेरि, कुन काम गर्दाखेरि बढी पैसा आउँछ त्यसमा चाहिँ उहाँहरूले ध्यान दिनुहुन्छ। रुबिनाजी।
रमेशजी, तपाईँले अघि त्यहीँ बस्ने बासिन्दासँग पनि कुराकानी गर्नुभयो, उहाँले आफ्ना समस्याहरू राख्नुभयो। उपमहानगरपालिका रहेको सदरमुकाममै अझसम्म पनि विद्युत नपुगेको अवस्था त्यहाँ रहेको छ। हरेक निर्वाचनमा त्यहाँका राजनीतिक दल तथा तिनका नेताहरूले बस्तीमा विकासका बाचा पनि गर्ने गरेका छन्। अब स्थानीय तहले, पालिकाले यो ठाउँमा यस्ता समस्याहरू छन् भनेर स्थानीय पालिकाले त्यहाँ केही पहल गरेको छ, देखेको छ? त्यहाँ केही उनीहरूका तर्फबाट केही पहल भएका छन्?
रुबिनाजी, हामी पहिला पनि भन्यौँ यो भनेको सदरमुकाम हो बारा जिल्लाकै र यहाँ यो बस्ती आज होइन कि लगभग दशकौंदेखि बसेको बस्ती हो र तब पनि अब यहाँका जति पनि यो स्थानीयहरू छन् उहाँहरूसँग नागरिकता छ तर लाल पूर्जा छैन, किनभने उहाँहरू ऐलानी जग्गामा बसिराख्नु भएको छ। अब लाल पूर्जा नहुँदाखेरि विद्युत प्राधिकरणले उहाँहरूलाई मिटर दिँदैन, किनभने लाल पूर्जा नभइसके पछाडि विद्युत कार्यालयले मिटर दिइरहेको छैन। तर पनि अब स्थानीय सरकारले त्यसको लागि अब सामूहिक रूपमा केही प्रयास गर्न सक्छन्, तर यहाँ स्थानीय सरकार एकदम बेखबर जस्तै बनेको छ। हामीले हिजो मात्रै यहाँका जनप्रतिनिधिहरूसँग कुरो गर्दाखेरि उहाँहरू आफ्नै वडाभित्र यस्तो समस्या छ भन्ने सम्मको पनि भान थिएन उहाँहरूलाई। हामीले जब यो कुरा राख्यौँ कि त्यो विद्युत अहिलेसम्म त्यो बस्तीमा पुगेको छैन, अनि उहाँहरूले बल्ल यो कुरोको जानकारी प्राप्त भयो र उहाँहरूले चाहिँ अब हामी केही गर्छौँ भन्ने हिसाबले कुरा गर्नुभयो। तर पनि यहाँका जति पनि यो प्रदेश सभा सदस्य या प्रतिनिधि सभा सदस्य या मेयर या वडा अध्यक्ष जति पनि यो बस्तीमा आउँदाखेरि उहाँहरूले अब हामीलाई भोट दियो भने हामी तपाईँलाई यो गर्छौँ भनेर सान्त्वना चाहिँ हरेक निर्वाचनमा दिने गर्छन्। तर अहिलेसम्म कुनै किसिमको यहाँ सुविधा पुग्न सकेको छैन। रुबिनाजी।
हस् रमेशजी, जानकारीका लागि धन्यवाद।